नमस्ते सबैजनालाई। आज शनिबार बिदाको दिन केही वाचलिस्टहरू लिएर आएको छु र हामी आज सेक्टर वाइज एनालाइसिस गर्नेछौँ। अब कुन कुन सेक्टर चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ, एउटा बाई जोनको नजिक नजिक आएको छ, आज हामी सबै डिटेल्समा एनालाइसिस गर्नेछौँ। र बजारको हामी एनालाइसिस गर्दाखेरि बजारमा जुन हिसाबले एउटा आन्दोलनको इफेक्ट परेको थियो त्यसले गर्दा बजारमा एउटा पेनिक फलाएर चाहिँ एउटा के भएको छ, नेप्सेमा एउटा माइनस हल्ट भएर चाहिँ के भएको छ, क्लोजिङ भएको छ। र लगभग अस्तिको बजारमा कतिमा क्लोजिङ भएको छ, 160 अङ्कको चाहिँ गिरावट भएको छ, 6% लागेर चाहिँ के भएको छ, बजारमा हल्ट भएको छ। र यो गिरावटले के भइरहेको छ, सबैजना सोझा सादा लगानीकर्ताहरू एकदमै पेनिक भइरहेको छ, मैले बेच्न पाइनँ, मैले बेच्न पाइनँ, अब आइतबार बजार खुल्ने बित्तिकै सुरुमै बेचिहाल्नुपर्छ भनेर जुन एउटा माइन्डसेट बनाइरहेको छ त्यो माइन्डसेट पक्कै पनि एउटा गलत हुनसक्छ। किन भन्दाखेरि यत्रो फल आइसकेपछि बजार के हुनसक्छ, अब हामीले यहाँनिर आएर बेच्यौँ भने के हुनसक्छ, जब हामीले बेच्छौँ त्यसपछि के हुन्छ, बजारले हामीलाई छोडेर माथि जाने चान्सेस धेरै हुन्छ। त्यही भएर अब बेच्नु भनेको चाहिँ के हुनसक्छ, हामीलाई बजारले छोडेर जाने चान्सेस धेरै हुन्छ। अब बेच्नु भनेको चाहिँ के हुनसक्छ, एउटा मूर्खता हुनसक्छ। त्यही भएर यो बेला भनेको मैले तपाईँहरूलाई पहिल्यै के भनेको थिएँ भिडियोमा, जो जसले मेरो भिडियो फलो गर्नुभएको थियो पहिल्यै मैले तपाईँहरूलाई के भनेको थिएँ, यो लेभलतिर 50% चाहिँ क्यास म्यानेज गर्नु, 50% चाहिँ हामीले क्यास म्यानेज गऱ्यौँ भने यो लेभल यस्तो बेलामा चाहिँ हामीलाई 50% चाहिँ एभरेजिङ गर्नको लागि एकदमै सजिलो हुन्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। र जो जसले चाहिँ यो लेभलतिर बेचेर क्यास म्यानेज गर्नुभएको छ, अब चाहिँ हाम्रो राइट टाइम इन्ट्री हुन्छ होइन, एउटा स्ट्रङ बाई चाहिँ अब हामीले आइतबारको बजार हेरेर पार्सल इन्ट्री गर्नु पऱ्यो हुन्छ। र जो जो चाहिँ 100% इन्ट्री गरेर बसिरहनु भएको छ उहाँले चाहिँ अब के गर्नु पऱ्यो भने अब बेच्नको लागि चाहिँ आत्तिनु भएन। बजार एउटा स्ट्रङ डिमान्ड जोनमा आइसकेको छ, 2500, 2450, 70 यही आसपासमा सन्डे जुन एउटा सुरुमा पेनिक फल आउन सक्छ, सन्डे जुन अस्ति बेच्न नपाएकोहरूले सन्डे चाहिँ के हुनसक्छ, एउटा पेनिक फल आएर चाहिँ लास्टमा बाउन्स ब्याक हुने चान्सेस धेरै छ। र यो 15 मिनटको एभरेज टाइम छ, त्यसले गर्दा बजारमा एकदमै नेगेटिभ माहौल क्रिएट भइरहेको थियो र त्यो 15 मिनटको एभरेज टाइम पनि आज हट्ने सम्भावना एकदमै धेरै छ। र न्युजहरूमा आइरहेको छ, कुनै मिडियाले हटिसक्यो भनेर न्युजहरू फैलाइरहेको छ, कुनैमा अब हट्ने सम्भावना धेरै छ भनेर आइरहेको छ। अब हेरौँ के हुनसक्छ, भोलिसम्म पक्कै पनि आइहाल्छ न्युजमा होइन, बेलुकासम्म भोलिसम्म आइहाल्छ आधिकारिक न्युज। त्यसपछि हामीलाई त्यो 15 मिनटको एभरेज टाइम हटेपछि बजारमा एउटा राम्रो र्याली आउने चान्सेस एकदम धेरै हुनेछ। र टेक्निकल्ली बजार पनि एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ, एउटा राम्रो र्याली आउन सक्ने चान्सेस धेरै छ। किन भन्दाखेरि बजार के भइरहेको छ, यो जोनमा के भइरहेको छ, यसरी खेलिरहेको छ, यो लेभलमा यसरी के भइरहेको थियो, यो लेभलमा यसरी खेलिरहेको थियो र जहाँबाट बढेको थियो त्यसलाई पनि अहिले के गरेको छ, ब्रेकडाउन गरेर अर्कै स्ट्रङ डिमान्ड जोनमा आउन खोजिरहेको हामी देख्न सक्छौँ। र पक्कै पनि आइतबारको बजारले यो लेभललाई के गर्न सक्छ, टेस्ट गरेर यसरी एउटा बाउन्स ब्याक, यहाँनिर जुन एउटा ग्याप छ यहाँसम्म चाहिँ एकचोटि हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ, किनकि यो ग्यापसम्म चाहिँ हामीले फर्स्ट टार्गेट सेट गर्न सक्छौँ है। यो हाम्रो के हुनेछ, फर्स्ट टार्गेट हुनेछ, किनकि 2600 लगभग लगभग 70को आसपास चाहिँ हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। त्यसपछि एउटा फल आउन सक्छ होइन, यसरी एउटा यहाँसम्म आएर यहाँ आएर यहाँसम्म गएर यसरी एउटा फल आएर फेरि एउटा बाइङ अपर्च्युनिटी दिएर चाहिँ बजार यसरी माथि जाने चान्सेस धेरै छ। त्यही भएर अब यो बेलामा चाहिँ हामी के हुनु भएन, आत्तिनु भएन। जब आत्तिनु पर्ने थियो, यो जुन फल आएको थियो यतिखेर हामीले बेच्नुपर्ने थियो होइन, त्यतिखेर जो जसले बेच्नु भएको छैन अब चाहिँ आएर बेच्नु भनेको मूर्खता हुनसक्छ। किनकि हामी इन्डिकेटर वाइज हेर्छौँ भने आरएसआई इन्डिकेटर लगाएर हामी हेरौँ, आरएसआई इन्डिकेटरबाट हेर्दै हामीलाई थाहा हुनेछ आरएसआई इन्डिकेटर अहिले कतिको लेभलमा आएको छ, 20को लेभल। यो भनेको एकदमै ओभरसोल्ड जोन, एकदमै लो पोइन्ट होइन। यो फल भनेको त यो कसैले पनि एक्सपेक्ट गरेको थिएन नि त, यो माइनस 6%को गिरावट भनेको कसैले पनि एक्सपेक्ट गरेको थिएन। यो त एउटा आन्दोलनको इफेक्ट हो, प्लेयरहरूलाई प्राइस तल झारेर किता खोज्ने एउटा वातावरण बनोस् भन्ने प्लेयरहरूले चाहिरहेको थियो र त्यही नै भएको हो। किनकि भोल्युम एकदमै थोरै 72 करोडको भोल्युममा चाहिँ माइनस सर्किट लागेको छ होइन, ठुलो भोल्युममा झरेको होइन नि त, माइनस सर्किटमा चाहिँ 72 करोडको मात्र भोल्युम आएको छ। र हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने आरएसआई कतिको लेभलमा आएको छ, आरएसआई 20को लेभलमा आएको छ। हामी यसरी ब्याक टेस्ट गरेर हेऱ्यौँ भने योभन्दा अगाडि 20 कहिले आएको थियो त, 20 सायद एकदमै कमै मात्रामा मात्र आएको हुन्छ। 20 लगभग यो लेभलमा कतिमा आएको थियो, लगभग यही 20को आसपास भनेपछि यो 2021मा आएको थियो, भनेपछि कति वर्ष अगाडि, 2021 भनेको लगभग 4 वर्ष अगाडि चाहिँ के भएको थियो, 21मा आएको थियो, 20-21को आरएसआईमा आएको हामी देख्न सक्छौँ। भनेपछि यो भनेको के हो त, एकदमै ओभरसोल्ड जोन हो र 20 भन्दा पनि मुनि जान थाल्यो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुन्छ। त्यही भएर अब जो जो डरायो होइन उसले पैसा कमाउन गाह्रो हुन्छ, किनकि यस्तो बेलामा अब हामी के हुनु पऱ्यो, सबैजना डराएको बेलामा हामी स्मार्ट हुनु पऱ्यो र पार्सलले हामी इन्ट्री गर्नु पऱ्यो। यसको मतलब बजार यहीँबाट अब 100% फर्क्यो भन्न खोजेको होइन कि यो लेभलमा हामीले के गर्नु पऱ्यो, 1000 किता किन्नु छ भने 200-300 किता गर्दै पार्सलले चाहिँ हामी के गर्नु पऱ्यो, इन्ट्री गर्नु पऱ्यो। यस्तो बेलामा चाहिँ हामी डराउनु भएन। अब अरू डराइरहेको बेलामा के गर्नु पऱ्यो, हामीले बिस्तारै इन्ट्री लिनु पऱ्यो। अरू यस्तै बेलामा हो इन्ट्री गर्ने, किनकि बजार भनेको के हो त, सबैजना डराएको बेलामा चाहिँ हामी इन्ट्री गर्नु एकदमै बेटर हुनेछ। त्यही भएर अरू डराएको बेलामा हामी इन्ट्री गर्ने, अरू एकदमै एक्साइटेड भएको बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सियल्ली एउटा सेलिङ साइडको लागि हेर्नु पऱ्यो। अब यो एउटा स्ट्रङ डिमान्ड हुन्छ 2450-70को लेभल, यो लेभललाई के गरिदिन सक्छ, आइतबारको बजारले यसलाई ब्रेकडाउन गरिदिन सक्छ। त्यसपछि के हुनसक्छ, टेक्निकल हेर्ने चाहिँ ल यो सपोर्ट चाहिँ भत्क्यो, अब स्ट्रङ सेल गर्नुपर्छ भनेर जो जसले सेल गर्छ त्यसको कित्ता चाहिँ स्मार्ट मनीले खोज्छ होइन। त्यही भएर चाहिँ यो लेभलसम्म आएर चाहिँ फर्किने चान्सेस धेरै हुन्छ। होइन भने सुरुमा यो लेभलसम्म टच गरेर चाहिँ यसरी माथि जाने चान्सेस पनि एकदमै धेरै हुनेछ है। ल भर्खरै पनि एउटा न्युजमा के आयो भने 15 मिनटको एभरेज टाइम चाहिँ अब हट्ने भनेर न्युज आएको छ। हेरौँ, पक्कै पनि सबैजनालाई थाहा नै भइहाल्छ, न्युजमा आइहाल्छ होइन। त्यो हट्यो भने झन् बजारमा लो क्याप स्टकहरू, लो क्यापमा चाहिँ एकदमै मुभ आउने चान्स धेरै हुन्छ। किन भन्दाखेरि 15 मिनटको एभरेजले गर्दा एउटा पनि कुनै पनि कम्पनी के भएको थियो, एउटा पनि सर्किट लाग्थेन होइन। पहिला पहिला के हुन्थ्यो, 15 मिनटको एभरेज टाइम नहुँदाखेरि एभ्रिडे मार्केट झरोस् बढोस् दुई चारवटा स्टकहरू सर्किट लगाइरहेको हुन्थ्यो, किनकि प्लेयरहरूले लास्ट आवरमा चाहिँ बढाएर, लास्ट मिनटमा बढाएर चाहिँ के हुन्थ्यो, प्राइसलाई माथि लिएर जान्छ। त्यही भएर अब चाहिँ लो क्याप स्टकहरूमा मुभ आउने चान्सेस, लो क्याप मिड क्यापहरूमा मुभ आउने चान्सेस धेरै हुन्छ। त्यसपछि लो क्याप मिड क्याप चलेपछि हाई क्याप पनि अटोमेटिक चलिहाल्छ होइन। त्यही भएर चाहिँ यो बेलामा चाहिँ हामी आत्तिनु भएन र जो जसले बेच्नको लागि प्लान गरिरहनु भएको छ बेच्नको लागि नआत्तिनु होला, कम्तीमा पनि 2 बजीसम्मको बजार हेर्नु होला। र यदि तपाईँले जुन स्टकमा लस खाइरहनु भएको छ त्यो स्टक यदि तल आएको बेलामा चाहिँ तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। तर स्टक हेर्नु पऱ्यो, कस्तो स्टक छ भन्ने कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो। र आज हाम्रो शनिबारको दिन अफर छ, जो जो हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ अथवा जो जसले मेरो भिडियो फलो गर्नु भएको छ होइन, जो जसले मेरो भिडियो हेरेर बाइसेलको डिसिसन लिनुहुन्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। यो चाहिँ मेरो वाट्सएप नम्बर छ, यसमा जोडिनु भयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने र पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो हुनेछ र पोर्टफोलियोमा भएको सबै स्टकहरू पनि एनालाइज हुनेछ, त्यसको पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। सबै स्टकहरूको एनालाइज हुनेछ ग्रुपमा जोइन भइसकेपछि। त्यसको लागि चाहिँ हाम्रो 3 महिनाको प्याकेज छ, 6 महिनाको प्याकेज छ होइन। अब दसैँ अफरहरू पनि आउनेछ बिस्तारै, तपाईँहरू प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। आज वान डे अफर छ, जस्ट तपाईँलाई 1800 मात्र फी लाग्नेछ। यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजार एनालाइज गर्दाखेरि बजार एकदमै स्ट्रङ डिमान्ड जोनमा छ, त्यस्तो आत्तिनु पनि पेनिक हुनु पनि अवस्था केही पनि छैन। जो डराउँछ उसले पैसा कमाउँदैन, जो यो बेलामा स्मार्ट भएर किन्छ उसैले पैसा कमाउने हो है त। अब हामी जाउँ हाइड्रो सेक्टरबाट हामी सुरु गरौँ है त। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरको हामी आरएसआई लगाएर हेरौँ। हामी हरेक सेक्टरको चाहिँ आरएसआई लगाएर हेर्छौँ। आरएसआई 17को लेभल एकदमै भनेपछि नेप्सेभन्दा पनि लोमा आइसकेको छ भनेपछि हाइड्रो पावर सेक्टर चाहिँ अब बढ्नको लागि चाहिँ रेडी पोजिसनमा छ। यसलाई चाहिँ हामीले मस्ट वाचमा राख्नु पर्यो होइन। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, मस्ट वाचमा राख्नु पर्यो। यहाँनिर हाइड्रो पावरको एउटा डिमान्ड जोन भनेको यो लेभल छ, यो लेभललाई चाहिँ टेस्ट गरेर भोलि यो लेभललाई चाहिँ टेस्ट गरेर चाहिँ फर्किने चान्सेस एकदम धेरै छ। यही लेभलमा भोलि सुरुमा के लेभलमा एउटा फल आएर चाहिँ यसरी के हुनसक्छ, यसरी यो लेभलसम्म एकचोटि आएर सुरुमा होइन फर्स्ट our यो लेभलमा आएर यसरी बाउन्स ब्याक हुने चान्सेस धेरै छ। यहाँसम्म चाहिँ जाने चान्सेस धेरै छ। त्यही भएर हाइड्रो सेक्टरमा पनि आत्तिनु पर्ने केही पनि छैन। हाइड्रोका स्टकहरू छ भने चाहिँ एभरेजिङ गर्न सक्नुहुन्छ अथवा पार्सली इन्ट्रीको लागि पनि हेरेर सक्नुहुन्छ। हाइड्रो सेक्टर पनि एउटा राम्रो लेभलमा चाहिँ आएको हामी देख्न सक्छौँ है त। त्यसै गरी हामी ब्याङ्किङ हेरौँ। ब्याङ्किङ हामी हेर्छौँ भने ब्याङ्किङ पनि लगभग लगभग 24को लेभलमा आइसकेको छ। ब्याङ्किङको हामी स्ट्रङ डिमान्ड जोन हेर्छौँ भने ब्याङ्किङ पनि लगभग लगभग यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभल, यही लेभललाई टेस्ट गरेर चाहिँ भोलि के हुनसक्छ, प्राइस माथि जाने चान्सेस धेरै छ। यो लेभललाई चाहिँ एकचोटि टेस्ट गरेर माथि जाने चान्सेस एकदमै धेरै छ र यो लेभलमा आएर चाहिँ भोलि पक्कै पनि फर्किन सक्ने चान्सेस हामी देख्न सक्छौँ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स हेर्दा के देखिन्छ, माइक्रो फाइनेन्स आरएसआई 23मा आइसकेको छ र माइक्रो फाइनेन्सको हामी सपोर्ट हेर्छौँ भने लगभग लगभग यही रेन्ज, यो रेन्ज भनेको के हो त, एउटा स्ट्रङ डिमान्ड जोन छ र यही लेभलमा आएर चाहिँ आइतबार फर्किने चान्सेस धेरै छ र पक्कै पनि यही लेभलमा आएर चाहिँ आइतबार बाउन्स ब्याक हुने चान्सेस धेरै छ। माइक्रो फाइनेन्सका स्टकहरू छ भने पनि तपाईँले हेर्न सक्नुहुन्छ, राम्रो स्टकहरू छानेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्सको पनि 18मा आइसकेको छ, एकदमै ठुलो ग्याप डाउन गरेको छ। लाइफ इन्सुरेन्स पनि एकदमै ओभरसोल्ड जोनमा आइसकेको छ। यो जुन पहिलाको सपोर्ट थियो त्यसलाई पनि भत्काइसकेको छ भनेपछि लाइफ इन्सुरेन्स पनि मुभ आउन सक्छ। त्यसै गरी हामी नन लाइफ हेरौँ। नन लाइफको पनि लगभग 19को लेभलमा आइसकेको छ, नन लाइफ पनि त्यस्तै नै देखिन्छ। त्यसै गरी हामी अदर्स इन्डेक्स हेरौँ। अदर्स इन्डेक्स चाहिँ कतिको लेभलमा छ, 28को लेभलमा छ। जुन हिसाबले अरू सेक्टरहरू झरिरहेको छ यो चाहिँ त्यस्तो धेरै झर्न खोजिरहेको छैन। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ हेरौँ।
म्यानुफ्याक्चरिङ हेर्छौँ भने म्यानुफ्याक्चरिङ पनि 25को लेभलमा आइसकेको छ भनेपछि म्यानुफ्याक्चरिङले पनि यो सपोर्टलाई चाहिँ भोलि इन्ट्राडेमा ब्रेकडाउन गरेर चाहिँ लगभग यो लेभलसम्म आएर चाहिँ फर्किने चान्सेस एकदमै धेरै छ। यो लेभलमा आएर चाहिँ फर्किने चान्सेस एकदम धेरै छ। जुन यो सपोर्टलाई ब्रेक गर्ने बित्तिकै सेलरहरू एकदमै हेभी हुनेछ, एक्टिभ हुनेछ। त्यसपछि के हुनसक्छ, स्मार्ट मनीले किता खोज्न सक्छ। सिम्पल कुरा, यो लेभलमा आएर चाहिँ यो ग्यापसम्म चाहिँ एकचोटि जानेछ, एउटा स्विङ पक्कै पनि आउने चान्सेस धेरै छ। भनेपछि म्यानुफ्याक्चरिङमा पनि स्टकहरू हेरेर वाच गर्नु पऱ्यो। सबै सेक्टर वाइज हेर्छौँ भने 30भन्दा बिलो, 20भन्दा पनि बिलो आइसकेको छ आरएसआई इन्डिकेटर। यो चाहिँ यसले चाहिँ के जनाउँछ भने आरएसआई ओभरसोल्ड जोनमा आइसकेको छ, अब चाहिँ बाउन्स ब्याक हुने चान्सेस धेरै छ भनेर चाहिँ आरएसआई इन्डिकेटरले भनिरहेको छ। पक्कै पनि बाउन्स ब्याक हुने चान्सेस एकदमै धेरै हामी देख्न सक्छौँ। र आरएसआई बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने त बोलिङ्गर ब्यान्डले त सबै लोवर ब्यान्डलाई ब्रेकडाउन गरिदिइसकेको छ। लोवर ब्यान्डलाई ब्रेकडाउन गरिसकेपछि पक्कै पनि मिडल ब्यान्डसम्म जाने चान्सेस एकदमै धेरै हुनेछ है त। अब हामी जाउँ हाम्रो Facebook page smart trader big bull, जो जसले फलो गर्नुभएको छैन फलो गर्न सक्नुहुन्छ। यसको लिङ्क हाम्रो युट्युब च्यानल बिजय स्मार्ट ट्रेडर्सको तपाईँहरू यहाँनिर तलपट्टि लिङ्कमा जानुभयो भने मैले तपाईँलाई फेसबुक लिङ्क राखिदिएको छु। यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ र हाम्रो फेसबुक पेज खुलिसकेपछि मैले तपाईँलाई यहाँ वाचलिस्टहरू पनि हालिदिएको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। बजारको अपडेटहरू होइन, राजनीतिक विषयदेखि लिएर हरेक विषयमा हामीले अपडेटहरू हालिदिरहेको हुन्छौँ र बजार खुल्नुभन्दा अगाडि हामीले बजारमा कस्तो स्ट्राटेजी पाउने, कस्तो स्टकमा इन्ट्री गर्ने सबै कुराहरू चाहिँ तपाईँलाई मैले यहाँनिर हालिदिएको हुन्छु। हाम्रो फेसबुक पेजलाई पनि तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब हामी जाउँ वाचलिस्टतर्फ। पहिलो वाचलिस्ट रहेको छ एसएचएल सिल, जुन मैले तपाईँलाई पहिला पनि दिइरहेको थिएँ, कतिले मेरो भिडियो हेरेर कमाउनु भयो होइन, उहाँलाई पक्कै पनि बधाई छ। र फेरि पनि एकचोटि सिल एउटा मस्ट वाचमा आइसकेको छ, एउटा बाई जोनमा लगभग आइसकेको छ। पक्कै पनि तपाईँले 260को लेभलतिर पाउनुभयो भने पार्सली इन्ट्री गर्ने बेला आएको छ होइन। अब यो वाचलिस्ट भयो भन्दैमा भोलि बजार खुल्ने बित्तिकै यो किनिहाल्ने भन्न खोजेको होइन कि बजार हेर्नु पऱ्यो, हामीले फर्स्ट our हेर्नु पऱ्यो, कस्तो सेलिङ प्रेसर आउँछ, कस्तो मुभ आउँछ, त्यही अनुसारले हामीले 1 बजे 2 बजेको बजार हेरेर पार्सली 1000 किता किन्नु छ भने 200-300 किता गर्दै पार्सली इन्ट्री गर्ने बेला चाहिँ देख्न सक्छौँ हामी। र एकदमै एउटा स्ट्रङ डिमान्ड जोनको आसपासमा आएर चाहिँ फर्किने चान्सेस धेरै छ। र हाम्रो फर्स्ट टार्गेट भनेको 300देखि 320को लेभलसम्म चाहिँ हामीले टार्गेट लिन सक्छौँ। यसलाई पनि तपाईँले के लिन वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ यसलाई एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ लिन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ एएचपिसी, यो पनि फन्डामेन्टल एकदमै राम्रो छ, एउटा राम्रो लेभलमा आएको छ होइन। सिल पनि फन्डामेन्टल एकदम राम्रो छ। एएचपिसीले बोनस पनि घोषणा गरिसकेको छ, बोनसको न्युज पनि आइसकेको छ। पक्कै पनि सिल पनि एकदमै राम्रो छ र सिलभन्दा पनि एएचपिसीले लगभग 8-9% बोनस पनि दिन सक्छ होइन, दिने कुरा आइसकेको छ। पक्कै पनि यसलाई पनि तपाईँले वाचलिस्टबाट लिन सक्नुहुन्छ। ब्रोकर होल्डिङ पनि एकदम राम्रो छ, एएचपिसी सिलको फन्डामेन्टल पनि एकदम राम्रो छ र बोनस क्यापेसिटी पनि एकदम राम्रो छ। यसलाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ। एएचपिसी पनि एकदमै राम्रो देखिरहेको छ। 300सम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ है त। यो दुइटालाई चाहिँ तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ र यो बेलामा तपाईँले जुन किन्दा पनि पक्कै पनि बढिहाल्छ होइन। धेरैवटा स्टकहरू चाहिँ बाई जोनको नजिक नजिक आइसकेको छ, तर पनि हाइड्रो सेक्टरमा चाहिँ मैले यो दुइटा चाहिँ एउटा राम्रो स्टक जुन रिस्क कम रिवार्ड धेरै फन्डामेन्टल स्टक राम्रो भएको चाहिँ तपाईँलाई लिएर आएको छु। तपाईँले आफ्नो सो विवेक अध्ययन लगाएर आफैले एनालाइसिस गरेर चाहिँ वाच गर्न सक्नुहुन्छ है त। र तपाईँले जुन हिजोको भिडियोमा दुई चारवटा कमेन्टहरू गर्नुभएको थियो, हामी एकचोटि कमेन्ट हेरौँ। बिच सर ओएमपिएल अब माथि जान्छ कि जाँदैन, फेरि तल जान्छ कि के हो भन्नु राम्रोसँग बजार प्लिज भन्नुभएको छ। ओएमपिएल हेरौँ एकचोटि हामी, ओएमपिएल हेर्दा के देखिन्छ है त। ओएमपिएल हामी हेर्छौँ भने 20को लेभलमा आइसकेको छ। आरएसआई इन्डिकेटर चाहिँ 20को लेभलमा आइसकेको छ, एउटा ग्याप डाउन गरेको छ। जम्मा कति किता, 90 किताले एउटा फल आएको छ। 90 किताले तपाईँको -6% गिरावट भएको छ भनेपछि यसलाई तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। जस्तै 1000 किता किन्नु छ भने 200-300 किता गर्दै किन्दा तपाईँलाई रिस्क एकदमै कम, रिवार्ड चाहिँ राम्रो मिल्न सक्छ। ओएमपिएल राम्रो जोनमा आएको छ, तपाईँले वाच गर्न सक्नुहुन्छ है त। एनजिपिएल सर भन्नुभएको छ, एनजिपिएल हेरौँ एकचोटि हामी, एनजिपिएल हेर्दा के देखिन्छ। एनजिपिएल हामी हेर्छौँ भने एनजिपिएल पनि 28को लेभलमा आइसकेको छ। एनजिपिएलमा पनि त्यस्तो नेगेटिभ केही पनि छैन, एउटा राम्रो एउटा डिमान्ड जोनमा आएको छ। यो लेभल भनेको के थियो, यो जोन यो सपोर्टलाई भत्काइसकेको छ, यो सपोर्टलाई ब्रेकडाउन गरिसकेपछि अर्को सपोर्ट पनि यहीँ नजिकै छ। यो लेभल के थियो हाम्रो एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ। पक्कै पनि भोलि यो लेभललाई टेस्ट गरेर चाहिँ एउटा स्विङ पक्कै पनि तपाईँलाई दिने चान्सेस एकदमै धेरै छ। यो लेभललाई छोएर चाहिँ भोलि सुरुमा फर्स्ट आवरमा यो लेभललाई टच गरेर लगभग 340को लेभलसम्म 50को लेभलसम्म आएर चाहिँ यसरी तपाईँको लगभग 420सम्म चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ है त। अब के गर्ने सर, दसैँमा दशा लाग्यो, अब डुबायो 50 के लस 2-20 मिनटमै भयो, अब हामी सानो लगानीको भन्नुभएको छ। अब त्यो लस भएको रिकभर भइहाल्छ नि, एक दिन लस भयो भन्दैमा आत्तिनु भएन, भोलि रिकभर भइहाल्छ नि होइन। बजार खुलेपछि सधैँ बजार डाउन त हुँदैन नि त, त्यही भएर बजारमा रिकभर आउँछ, त्यही भएर आत्तिनु भएन, पेनिक हुनु भएन। फेरि पनि हामी आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ।
सबैजनाले आफूले मनमा लागेको कुराहरू कमेन्टमा गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ र हाम्रो फेसबुक पेजलाई पनि सबैजनाले फलो गर्न सक्नुहुन्छ र जो जसलाई चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ, हाम्रो वान डे अफर चलिरहेको छ, तपाईँहरू ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। सबैजनाको म्यासेजहरू, चार्टहरू सेयरिङ भइरहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ, आफूले मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ र हामी ग्रुप वाइज बाइसेल पनि गर्नेछौँ। आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरू पनि एनालाइसिस हुनेछ। र बजारको एनालाइसिस गर्दाखेरि जहाँ जाँदै हामीले सबै सेक्टर वाइज एनालाइसिस गऱ्यौँ र सेक्टर वाइज हेर्दाखेरि सबै आरएसआई इन्डिकेटर 20 भन्दा बिलो आइसकेको छ। यो भनेको बेस्ट बाइङ अपर्च्युनिटी हुनसक्छ होइन। अब यो बेलामा सबैजना डराइरहनु भएको छ, कसैले बजार 2200 आउँछ, कसैले 1800 आउँछ, 2000 आउँछ भनिरहेको छ होइन। उनीहरूको लागि यस्तै हो, जो डराउँछ उनीहरूको लागि बजार 2000 2200 आउँछ जस्तो लाग्छ, तर जो अरू डराएको बेलामा किन्छ उसैले हो कमाउने भनेको। त्यही भएर यस्तो बेलामा चाहिँ हामी स्मार्ट हुनु पऱ्यो, यस्तो बेलामा डराउनु भएन, पार्सलले चाहिँ इन्ट्री गर्नु पऱ्यो, स्टप लस एकदमै टाइट राख्नु पऱ्यो र भोलिको बजार पक्कै पनि यो लेभललाई एकचोटि टेस्ट गरेर चाहिँ बाउन्स ब्याक पक्कै पनि 100% बाउन्स ब्याक हुने चान्सेस एकदम धेरै छ। भोलि पर्सि पक्कै पनि 100% बाउन्स ब्याक हुनेछ र यो ग्यापलाई चाहिँ एकचोटि फिल गर्न जानेछ र त्यसपछि एउटा करेक्सन आएपछि त्यसपछि बजार जाने भनेको माथि नै हो र यसपालि चाहिँ 3200को लेभललाई ब्रेक गर्ने चान्सेस एकदम धेरै छ। हेरौँ अब आउने दिनहरूमा राजनीतिक माहौल कस्तो हुनेछ, त्यही अनुसारले बजारले रियाक्ट गर्नेछ र 15 मिनटको एभरेज टाइम लगभग लगभग हटेको छ भन्दा पनि भयो, न्युजहरूमा आइरहेको छ होइन। यसले गर्दा पनि बजारमा एउटा राम्रो र्याली आउने चान्सेस धेरै छ। त्यही भएर आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो र वाचलिस्टहरू पनि लिएर आएको थिएँ, यो वाचलिस्टहरू पनि पक्कै पनि हेर्नु होला। वाचलिस्टको पनि हामी दुईवटा वाचलिस्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ, आफैले हेरेर बाइसेलको डिसिजन लिन सक्नुहुन्छ। र आजको लागि यति नै। जो जसलाई चाहिँ आफूले मनमा लागेको कुराहरू सोध्न मन लागेको छ, आफ्नो स्टकहरूको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।